मुखबाट त यस्तो धुवा निस्क्यो, मुखबाट त जाडोले।
पानीमा के सैनो पर्यो र तपाईँ कामीलाई कामी भन्नु तपाईँले गल्यो गले गलेको छ भने लामो लान्छन् भन्छ होइन, गलेन भने त्यो गुरुङको हो भन्छ फेरि। गल्यो कहाँ हो बिगिङमा हो घर त मेरो
दाइलाई त कुर्सी लगाइदिनु दाइ, कुर्सीमै बस्नु, कुर्सी लगाइदिनु दाइलाई।
मजी गाउँ तिम्रो जो मलाई राजीनामा हो किन राजीनामा त्यस्तो मैले हो।
मोडा। त्यो रक्सी भन्ने जात के होला यस्तो, नखाएसम्म सही सलामत, खाएपछि जिउ धान्न नसक्ने के हो यस्तो। हाम्रो काइलाबाले नि हँसाउनुहुन्छ। हेलो एभ्रिवान, नमस्ते, छ्याजालो। फेरि पनि स्वागत छ हजुरहरूलाई समिता गुरुङ युट्युब च्यानलमा। आज चाहिँ हामीहरू सबैजना चेलीबेटी र माइतीहरू ल हामी चाहिँ माछाखेत भन्ने ठाउँमा आइपुग्यौँ। हामी यहाँको बस चाहिँ त्यो हो। कस्तो बाफ उठ्यो, बाफ उठेछ बाफ। त्यता पनि छ है हाम्रो फुपूहरू। ए फुपू झरेर त खैला बैला भयो, खैला बैला। यता मेरो फुपू पनि हो, फेरि जेठानी पनि हो फेरि हामी त है। अब फेरि के भन्छ अरे, हाम्रो केही भयो भने फेरि हामी त फेरि त्यता त फेरि जेठानी देउरानी हो, यता फेरि फुपू भदिनी पनि हो फेरि हामी होइन। तर धेरै पछि भेट भयो होइन। तिजको पार्टीमा त हजुर त गाउँमा जानुभएको थियो कि होइन? म त माइती
ल हामी चाहिँ आउने बित्तिकै आगो ताप्न लागेछौँ।
5:30 बजे नै हिँडेको हामी चाहिँ यहाँ आइपुग्यौँ। हामी चाहिँ आएर ए जाडो भएर सबै आगो तापेर यो डाडु त पाखा पाखा जान्छ त। कत्रो ठुलो कुँडेभरि दुध पाएको छ। दुध तातो तातो दुध खान आउनु होला जाडोमा।
पकाएर लाने सजिलो। कतिखेर पकाउने कतिखेर लाने सामान जुटाउनेको झन्झट नि भएन।
झन्झट पनि भएन,
होइन, कसले के पकाउनु पनि झ्याउ हुन्छ नि फेरि त्यस्तो त।
ल
कसले के पकाउने आइटम झ्याउ हुन्न त्यस्तो।
आगो जाडो भएर चुलो समातेर सबैले होइन,
हो त नि।
बाउ माइतीहरू काम गर्ने, चेलीबेटी चाहिँ चुलो लिएर बस्छ।
अघिल्लो दिनमा सामान किन्ने चेलीबेटी बाउ माइतीसँग आएर होइन।
बाउहरूले आमाहरूले काम गर्ने, छोरीबेटी चाहिँ ल सबै यसरी बसेछ है। म चाहिँ भान्से हो, म चाहिँ भान्से हो है, आगो फुकेर बसेछु।
त्यसो भन्दा भन्दा अहिले पार्टी प्यालेसै ठिक भन्न बेर छैन।
चेलीबेटीहरू जति सबै हो, त्यता पनि आगो
केही गर्न नपाए।
होइन, पार्टी प्यालेसमा त अब एउटा तिज सिजमा पो हो खानु, त्यसै त के को पार्टी प्यालेसमा खाना।
फुकेछ। हामी चाहिँ कालो कपडा सबै सेतै बनाएर बसेछौँ।
कहाँ सेतै हिउँ परेर।
हिउँ परे जस्तो भएछ, धुवाँ पनि भएछ, अब निस्किन लागेछ।
ए धुवायो।
धुवाँ भएपछि आँखाबाट आँसु, नाकबाट स्याहार।
निस्किन्छ।
आमा त चाइनिज बोलेको रे गुरुङ भाषा बोलेको।
ल हामी चाहिँ धुप बालेर सकेर यहाँ बत्ती बाल्दैछौँ। अब धुप बालिसक्यो, बत्ती बालेर सकेर हामी चाहिँ खाजा खान जान्छौँ।
यो चाहिँ मेरो खाजा।
चिया खाँदै
भोक लाएर कसैले आँखा देखेको छैन, सबले
गुवाम
गम गम खाँदैछ,
भोकले आत्तियो कि
सब भोकले आत्तियो।
कति
यस्तो वन घाम तापेर बस्नु बडो आनन्द आइरहेछ। बस्नु त गाउँमै आनन्द। यस्तो छ हामी चाहिँ यताको आज। यता पनि डाँडा उता पनि डाँडा, डाँडै डाँडाले घेरो हालेको ठाउँमा बिचमा चाहिँ सम्म रहेछ, खेत रहेछ। यहाँ त होमस्टे पनि रहेछ, हाम्रो निशा बहिनीहरूको होमस्टे हेर्न आउँदैछ त्यता आमैहरू त्यो रहेछ। कन्ट्याक्ट नम्बर पनि रहेछ हो, कन्ट्याक्ट नम्बर। यत्रो बेर डुलेर घुमेर आयौँ हामी, फेरि खाना खुलेको छ, त्यहाँ खानाको लाइन हुँदैछ।
त्यहाँ फेरि बाटोमा चिन्नु जाने भयो। यता आइपुगेर म गरिदिन्छु, तारिदिन्छु यसबाट। फेरि जाँदाखेरि कसले नि भाइ।
हो माझी गाउँ भने माझी हो नि, माछाले हो नि। माझी दाइ डुङ्गामा तरिदेऊ, तालको पानी डुङ्गैमा साला। त्यो डुङ्गा चलाउँछ के भएर पनि तैँले माया पाइयो माया हो, बासी डन्डा खानु हुन्छ त्यसलाई कति गर्नु। खोर्सानी आतर पाइन मलाई त्यो बैमानीको विचार भनिदिन्छ।
यहाँ चाहिँ यसरी आँसुले सबलाई खानेकुरा हालेर थोरै थोरै सबै खानेकुरा प्लेटमा हालेर दिँदैछ। यस्तो गर्दो रहेछ हाम्रोतिर चाहिँ, यस्तो हुन्न। अनि सबले हो यसरी भाँडा भाँडामा हालेर रक्सी यहाँनिर त्यो खानेकुराहरू थोरै थोरै त्यति
गिलासले लिनु भएन हुन्थ्यो नि।
थोरै भात थोरै अनि तरकारीहरू। यो चाहिँ रक्सी हातमा।
प्लेट आयो है, प्लेट
यसरी अघि चाहिँ आँसुले, अहिले चाहिँ कर्ताहरूले आँस्युलाई।
गिलास कति चाहियो?
उम्काएको यो चाहिँ
बढी माझ नि।
पवित्र कुमारी पहेँलो ज्याकेट लाउने।
ल भयो गिलास।
उहाँ रौसीले झुल्यो भनेर हामीले सुन्तला खुलाइदिन्छ। ल ल ल ल, अर्को पनि फेरि सधैँ छैन क्या, तिरी तिरी भएछ। रक्सी लगाएको मान्छे अरे, फोन आएको त फेरि फोनमा नि बोलेन।
रक्सी लाएर बानी नै नसके जस्तो भएको छ, नाटक पो गरेको रहेछ। फोन आएको त फोनमा नि बोल्दैछ, एक गिलास पनि खाएको छैन भन्दै हँसाएछ, सबै हाँसेछ त्यस्तो भन्दा त फोनमा बोल्दैछ ऊ त्यस्तो भन्दै।
रक्सी लाएर कसरी आइपुग्यो यहाँसम्म? फोन आएको त फेरि झुलेको झुले, फोन आएको त फेरि फोन उठाएर नि बोल्छ फेरि।
दुईजनै रक्सी लाएर त्यस्तो भएछ। त्यो मान्छे कुर्ची ल्याएर दिएको त बसिहाल्यो, अघिसम्म उभिएको उभिए भइरहेको थियो, रक्सी लाएर बोल्दैछ। अर्कोले फेरि सुन्तला खुलाइदिएछ, रक्सीले छोड्छ भनेर अमिलो सुन्तला हो भन्दै खुलाउँदैछ फेरि त्यसलाई ऊ।
फेरि खाना खुल्यो। ल यो चाहिँ मेरो भात, यता फुपैको। जता गए पनि खाने मात्रै काम छ हाम्रो होइन।
बसी बसी नि रुच्दो रहेछ कि नि।
तिनचोटि खाएन, तिन थाल भात खायो आज। दुई थाल, ए दुई थाल भात, एकचोटि रोटी तरकारी, दुईचोटि भात होइन।
भात होइन।
तिन थाल भनिदिएको त फेरि यता सुड्डी त फेरि तर्सिएछ, जाँदो रहेछ बसी बसी।
त चल्छ नि त अनि चलिरहेछ ननी त त्यही भएर खाएको न त खान्थेन।
त्यताबाट नि गएको गइ हुँदो रहेछ फेरि है, गएको गइ हुँदो रहेछ फेरि। दिदीले पनि दिएको दिए गर्दो रहेछ फेरि होइन।
काम पनि गरेको नि बिहान त हामी त काटकुट, त्यस्तो चिसोमा काटकुट नि गरे हामीले।
कस्तो जाड भएको, मुखबाट कस्तो धुवा निस्केको है बिहान त।
तर खाना त मिठो है, पानी उस भएर कि गाउँमा।
आमामामामा।
ल हामी चाहिँ यहाँ हर्गुममा आएको, हर्गुम पनि सकियो। म चाहिँ खाना खाएर तल बाटोमा आइसकेँ, अरू चाहिँ खाना खाँदै हुनुहुन्छ। खाना खाइसकेर फेरि काम पनि छ अरे हाम्रो बाउहरूको। त्यसपछि बिहान हामी 5:30 बजे आएको, अहिले त 6 बज्छ होला घर फर्किँदा। अब आजको भिडियो चाहिँ यति नै भयो। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। Bye bye.